प्रेस मिट कार्यक्रम आयोजना गरेको छ मारुनी मिडिया नेटवर्कले र यसको व्यवस्थापन म्यानेज गरेको छ गिनिज इभेन्ट्स नेपालले। र सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्कार। म आजको कार्यक्रम सञ्चालक राजकुमार रायमाझीको तर्फबाट उपस्थित सबै महानुभावहरू सबैलाई। र आज हामी 27 घण्टा लामो समयसम्म नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइरहनुभएका धेरै कलाकारहरूको बारेमा अझै विस्तृत जानकारी गराउनको लागि कसरी गरिँदैछ, कसरी गर्दै हुनुहुन्छ, कस्तो नृत्य प्रस्तुत गर्नुहुनेछ, कहाँ गर्नुहुनेछ, त्यसको बारेमा समग्र प्रश्न पार्नको लागि जुन आज प्रेस मिट कार्यक्रम हुन गइरहेको छ र यो प्रेस मिट कार्यक्रमलाई औपचारिकता दिनको लागि कुनै पनि कार्यक्रममा औपचारिकताको लागि सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले यस प्रेस मिट कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि मारुनी मिडिया नेटवर्कका प्रबन्ध निर्देशक र झन्डै 400 भन्दा बढी गीतहरूमा निर्देशन गरिसक्नुभएका निर्देशक, नृत्य निर्देशक पनि र गायक सर्जक डिलबहादुर मगरज्यू, उहाँलाई हामीले डिकेश भनेर पनि चिन्छौँ र मारुनी मिडिया नेटवर्कका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ डिलबहादुर मगर डिकेशलाई म सभापतिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी आज यो हाम्रो प्रेस मिट कार्यक्रमलाई भव्य अनि सभ्य तरिकाले सम्पन्न गर्नको लागि आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रमलाई दिँदै हुनुहुन्छ, जो पछिल्लो समयकी निकै व्यस्त बहुचर्चित लोकदोहोरी गायिका मात्रै नभएर, सर्जक मात्रै नभएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी उपाध्यक्ष, महिला उपाध्यक्ष हुनुहुन्छ र एकदमै रसिली, हँसिली अनि मिजासिली र सँगसँगै धेरै गीतहरूमा, झन्डै हजारौँ गीतहरूमा आवाज सजाइसक्नुभएकी लोकप्रिय गायिका राधिका हमालज्यूलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी आजको यस विशेष कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि समाजसेवी सँगसँगै उहाँ राजनीतिज्ञ हुनुहुन्छ र यस कार्यक्रमलाई विशेष तौरले सहयोग पनि गर्दै हुनुहुन्छ र उहाँ जुन कार्यक्रमको आयोजना गरिँदैछ सभा अध्यक्षको मामा पनि हुनुहुन्छ, समाजसेवी, राजनीतिज्ञ र यस कार्यक्रमलाई विभिन्न तौरले साथ सपोर्ट गर्दै हुनुहुन्छ। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सन्तोष लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँ गिनिज इभेन्ट्स नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र जुन यो कार्यक्रम सम्पन्न हुँदैछ 27 घण्टा लामो ननस्टप नृत्य प्रस्तुत गरेर गिनिज बुकमा नाम लेखाउँदै रहनुभएका सम्पूर्ण कलाकारहरूलाई जुन कार्यक्रमको उहाँले म्यानेज गर्दै हुनुहुन्छ सन्तोष लामाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हरिचन्द्र लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ गिनिज इभेन्ट्स नेपालका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी तथा राजनीतिज्ञ हुनुहुन्छ आदरणीय राजेन्द्र केसीज्यू। राजेन्द्र केसीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु राजेन्द्र केसीज्यूलाई। र त्यसैगरी सिर्जना अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गिनिज इभेन्ट्स नेपालकी सचिव पनि हुनुहुन्छ। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रेम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ कलाकार सर्जक हुनुहुन्छ। त्यसैगरी सम्पूर्ण विशेष व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम विशेष गरेर मिडिया संयोजनको रूपमा प्रकाश बराइली अभिव्यक्तिज्यूले गर्नुभएको छ र उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि र उहाँले अब फोटो खिचिराख्नु भएको छ, मुभीले गर्दै हुनुहुन्छ होला, खिच्दै हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी गोपी कृष्ण चापागाईज्यूलाई आर्टिस्ट खबरका।
र त्यसै गरी गिनिज इभेन्ट्स नेपालका मिडिया कोअर्डिनेटर हुनुहुन्छ गोपीकृष्ण चापागाईज्यू, म उहाँलाई पनि मिल्छ भने आसन ग्रहण, भएन भने यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार साथीहरू जसले यहाँ रिपोर्टिङको लागि आउनु भएको छ मिडियाबाट, सम्पूर्ण साथीहरूको हामी केही छिनमा नावलीसहित प्रश्न पार्नेछौँ। सबैलाई एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र जति पनि विशेष गरेर विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हजुरहरू आफ्नो स्थानबाटै उठिरहनु भएको छ, खिचिरहनु भएको छ, यथास्थानमा रहिदिनको लागि र हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी सम्पूर्णलाई प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई र सबैलाई स्वागत गर्नको लागि र सँगसँगै हामीले एकैचोटि आज पानसमा बत्ती बाल्नुभन्दा पनि हामी देशलाई सम्झिन्छौँ, हाम्रो यस धरतीमा छौँ हामी, राष्ट्रिय गान बजाएर हामीले समुद्घाटनको रूपमा हामीले सरिक हुनेछौँ र सबैको साथमा राष्ट्रिय गानले सबैलाई स्वागत र सँगसँगै कार्यक्रमलाई अगाडि औपचारिक रूपमा अगाडि बढाउँदैछौँ। र राष्ट्रिय गान हामी सबैले गाएरै हामीले राष्ट्रिय गान गाउनुभन्दा अगाडि आज अलिकति मैले पनि जानकारी गराउँछु, हुन त कार्यक्रम संयोजकले जानकारी गराउनुहुनेछ। र जुन 27 घन्टासम्म नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन जानुभएका, लाग्नुभएका कलाकारहरूको म नाम यति बेला उच्चारण गर्न गइरहेको छु। जुन 13 जना हुनुहुन्छ, 13 जना मध्ये टिम लिडर दिलबहादुर मगर डिकेश हुनुहुन्छ, जो आजका सभापति पनि हुनुहुन्छ। एकचोटि उठिदिनु होला दिलबहादुर मगरज्यू। त्यसै गरी केशर बहादुर पूर्जाज्यू, उहाँ कतापट्टि हुनुहुन्छ, अगाडि नै आइदिनु होला, एकछिन हामी परिचित पनि हुन्छौँ। र हाम्रो आयोजक कमिटीलाई सम्पूर्ण प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरू अनि हाम्रो पत्रकार साथीहरूलाई पनि खादा ओढाएर सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्दछु। आयोजक कमिटीले ध्यान दिनुहोला। केशर बहादुर पूर्जा हुनुहुन्छ, उहाँ परिचित भइदिनको लागि यथास्थानमा रहनुहोला। दिलबहादुर मगर टिम लिडर हुनुहुन्छ। र त्यसै गरी साधना तिलिजा उहाँ पनि अगाडि आइदिनु होला। केशरजी हजुर यहीँ बस्नुहोला, अगाडि आइदिनु होला अलि छिटो। त्यसै गरी सरला तिलिजा, उहाँहरूको जम्बु टिम छ। त्यसै गरी शिक्षा गर्बुजा, अझै मिल्छ भने प्रमुख अतिथिज्यूको हातबाट उहाँहरूलाई एउटा सम्मान पनि हुन्छ। प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यूलाई पनि म आग्रह गर्दछु। शिक्षा गर्बुजा आउनुभयो। त्यसै गरी अंशु गर्बुजा, चन्द्रमाया गुरुङ, जस्टिना श्रीस, सुस्मिता गुरुङ, शान्ति शाही, यमुना रोक्का, सन्जु पुन, राजिम पुन, उहाँहरू सबैलाई म परिचित भइदिनको लागि पनि अनुरोध गर्दछु। र टिम लिडर दिलबहादुर मगर डिकेश हुनुहुन्छ। सबैजना स्टेजमै आइदिनु होला। सबैजना नेपाली वेशभूषामा पनि ढल्किनु भएको छ। हाम्रो पुरुष साथीहरू पनि हुनुहुन्थ्यो, पुरुष साथीहरू पनि आइदिनु होला, एकचोटि फोटो सेसन पनि हुन्छ। जम्मा जम्मी 13 जना हुनुहुन्छ। 13 जनाले 27 घन्टा नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन जाँदै हुनुहुन्छ। धन्यवाद। सम्पूर्ण सहभागी टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र हामी अग्रिम रिपोर्टर्स क्लबको यो हलबाट हामी सबै जति पनि उपस्थित भएका छौँ, हामी जति उपस्थित भएका छौँ सबैको तर्फबाट र हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट, 3 करोड नेपालीको तर्फबाट उहाँहरूको जुन अठोटका साथ सङ्घर्ष गरेर जुन कार्यक्रमको तय गर्नुभएको छ, हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद यहाँहरूलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। राष्ट्रिय गान बजाएर भन्दा नि हामी सबैले गाउँछौँ राष्ट्रिय गान यथास्थानबाट। ल, राष्ट्रिय गान सुरु हुन्छ। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद सबै उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमको बारेमा जानकारी सहित र आफ्नो मन्तव्य र कार्यक्रमको आयोजनाको तर्फबाट आयोजना कसरी गरिएको छ, आयोजनाको बारेमा र कसरी यो कार्यक्रम सम्पन्न हुँदैछ, कहिले हुँदैछ र यसको बारेमा प्रश्न पारिदिनको लागि मारुनी मिडिया नेटवर्कका प्रबन्ध निर्देशक, झन्डै 400 भन्दा बढी गीतहरूमा नृत्य निर्देशन गरिसक्नुभएका लोकप्रिय कलाकार, गायक, सर्जक पनि हुनुहुन्छ र आजका सभापति पनि हुनुहुन्छ। विशेष कारणले उहाँ सभापतिको रूपमा पनि हुनुहुन्छ। उहाँ जुन गिनिज बुकमा नाम लेखाउन गइरहनु भएको टिम लिडर पनि हुनुहुन्छ। दिलबहादुर मगर डिकेशलाई म आफ्नो कार्यक्रमको बारेमा जानकारी सहित र यो कार्यक्रमको बारेमा विस्तृत रूपमा प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रा बुवा आमाहरू, दिदीबहिनीहरू, दाजुभाइ र यस कार्यक्रम भनेर पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र हामीले भन्नुपर्दा खासै यो नौलो विषय त भएन। यो गिनिज बुक वर्ल्ड रेकर्ड भन्ने कुरा आजभन्दा पहिला, हामीभन्दा पहिला कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले राखिसकेको अवस्थाहरू पनि हामीले यही रिभर्स कलरकै हलबाट पायौँ र हामीले पनि रेकर्ड तोड्नुपर्छ है र यसरी जानुपर्छ है भन्ने खालको कुरा पछिल्लो उसमा चाहिँ तपाईँहरूले दिएको यो समाचारबाट मैले पनि पाएँ र मैले यो रेकर्ड हामीले कसलाई कुन देशको रेकर्डलाई तोड्दैछौँ भन्दा हामीले चाहिँ यो अमेरिकाको रेकर्डलाई जुन 2011मा राखेको रेकर्डलाई हाम्रो यो अहिले नेपाली ग्रुप, मेरो ग्रुपले चाहिँ तोड्नको लागि हामी प्र्याक्टिसमै छौँ, हामी प्र्याक्टिस जारी नै छ र हामीले प्र्याक्टिस गर्दैछौँ। र आज हामीले यो कार्यक्रम चाहिँ फाइनल कार्यक्रम चाहिँ हामीले फागुनको 22मा गर्ने भनेर योजना गरेका छौँ।
र अरू अरू जानकारीहरू चाहिँ म तपाईँहरूलाई दिँदै गरौँला। अरू यो गिनिजको विषयमा र मलाई भन्दा पनि बढी गिनिज इभेन्ट नेपालको सरलाई थाहा छ, उहाँले विशेष जानकारी तपाईँहरूलाई दिनुहुन्छ। म यति भन्दै बिदा माग्छु। हस् त, नमस्ते।
धेरै धेरै धन्यवाद छ, कार्यक्रमको बारेमा जानकारी गराउनुभयो र कहिले गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ छोटकरीमा बताउनु भएको छ। जो आयोजना मारुनी नेटवर्कले गर्दैछ, मारुनी मिडिया नेटवर्कले, र यो कार्यक्रमको एकदमै भव्य अनि सभ्य तरिकाले सम्पन्न होस् भन्ने कामना हामी सबैको तर्फबाट पनि प्रदान गर्न चाहन्छौँ। र अझै प्रश्न पारिदिनको लागि जसको म्यानेज सम्हालिराख्नु भएको छ र यसभन्दा अगाडि पनि धेरै जतिले नेपालीहरूले धेरै पटक हामी पनि पुगेका थियौँ रिपोर्टिङको सिलसिलामा, सँगसँगै उहाँसँग धेरै सहकार्य पनि गरिसकेका छौँ र गिनिज इभेन्ट्स नेपालको मातहतमा धेरैले गिनिज बुकमा नाम लेखाउन सफल भइसक्नु भएको छ र सफल अवश्य पनि यो कार्यक्रम पनि जुन किसिमले कार्यक्रम अहिले 13 जना ग्रुप मिलेर 27 घन्टा नृत्य गरेर जुन गिनिज बुकमा नाम लेखाउन गइरहनु भएको छ, उहाँहरू अवश्य पनि सफल हुनेछ र सफल गराउनको लागि त्यत्तिकै अहम भूमिका रहनेछ गिनिज इभेन्ट्स नेपालको तर्फबाट। र कार्यक्रमको बारेमा र यसको बारेमा अझै प्रश्न पारिदिनको लागि म्यानेजमेन्ट पनि सम्हाल्नु भएको छ। त्यसैले गिनिज इभेन्ट्स नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सन्तोष लामाज्यूलाई म कार्यक्रमको बारेमा अझै प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो देशले मलाई के दियो होइन, यो देशले के दियो होइन, मलाई म के दिन सक्छु यो देशलाई भन्ने सकारात्मक सोचका साथ जुन कार्यक्रम हुँदैछ, यो 27 घण्टा निरन्तर लामो सामूहिक नृत्य विभिन्न जिल्लाबाट भाइ बहिनीहरू आउनु भएको छ। सम्भवतः मैले जानकारी पाएअनुसार म्याग्दी जिल्ला, त्यस्तै गरी पोखरा र काठमाडौँ निवासी र लमजुङ निवासीका 13 जना युवा युवती लगायत मारुनी मिडिया नेटवर्क मार्फत यो कार्यक्रम हुँदैछ। म सन्तोष लामा, गिनिज इभेन्ट नेपालको संस्थापक अध्यक्ष। विगत केही समयदेखि हामीले नेपालमा लङ्गेस्ट आवरमा गिनिज वर्ल्ड रेकर्डको लागि इभेन्टहरू म्यानेजमेन्ट गर्दै आइरहेका छौँ र हामीले 3वटा गिनिज वर्ल्ड रेकर्ड हामीले सक्सेस गराइसकेका छौँ र योभन्दा केही समय अगाडि हामीले 124 घन्टा 30 मिनट पढेर निरन्तर पढेरको हामीले इभेन्ट पनि हामीले गरेका थियौँ। त्यसको चाहिँ सर्टिफिकेट आउने प्रोसेसमा हाम्रो छ र यो हाम्रो पाँचौँ कार्यक्रम हो, जुन कार्यक्रम चाहिँ 13 जना युवा युवतीले अमेरिकाको 2011मा MTV music अवार्डको नाममा रहेको रेकर्डलाई नेपालमा मारुनी मिडिया नेटवर्क मार्फत 13 जना युवा युवतीले यो रेकर्ड तोड्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली। र यही रिपोर्टर्स क्लबमा हामीले धेरै पटक गिनिज वर्ल्ड रेकर्डको कार्यक्रमको प्रेस मिट गऱ्यौँ। सम्भवतः मलाई लाग्छ आजको जस्तो यहाँहरूको उपस्थिति र आजको जस्तो यहाँहरूको हौसला मैले अरू बेला देखेको थिइनँ। यहाँलाई जोरदार ताली, अलिक जोरदार दिनु, किनभने 13 जना युवा हुनुहुन्छ। हिजो दिन एक एकजनाले गर्नुभएको थियो, आज 13 जना हुनुहुन्छ। म डिके सरलाई एकताली उठ्न आमन्त्रण गर्न चाहे, निमन्त्रण गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, यो देशले मलाई के दियो होइन, यो देशलाई म के दिन सक्छु सोचका साथ आज जुन कार्यको आज पत्रकार सम्मेलन गरिएको छ, यो न्युजलाई यहाँहरूले सकारात्मक ढङ्गबाट कभरेज गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यहाँहरूलाई के निवेदन र के उद्घोष गर्न चाहन्छु भने, जसरी हिजोको समयमा हामीले जुन कार्यक्रम सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ, यो कार्यक्रमलाई पनि हामी सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छौँ। र हामीसँग एकदमै अरहर मेहनत गर्ने टिम हामीसँग छ र उहाँहरूलाई हामी भरपुर सहयोगका साथ यो कार्यक्रमलाई पनि सम्पन्न गराउने हामी विश्वस्त छौँ। र यो कार्यक्रम चाहिँ हामीले फागुनको 22 गते गर्ने भनेर हामीले घोषणा गरेका छौँ र भेन्यू हाम्रो फिक्स भएको छैन। यति भन्दै आजको समय धेरै नलिई, किन हामीसँग आजको प्रमुख अतिथि हुनुहुन्छ लोकगीत सङ्गीतका निकै नै चर्चित गायिका राधिका माज्यू र यस मञ्चमा आसीन अतिथिहरूलाई पनि हामीले केही समय दिनुपर्छ। उहाँहरूकै हौसला अनुसार उहाँहरूले अझ थप हौसला पाएर यो कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम उहाँहरूले आयोजना गरेको, जुन म्यानेज गरेको पाँचौँ कार्यक्रम पनि हो, त्यसैले अवश्य पनि सफल हुनेछ। हामी सफलताको एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र एकदमै सक्रियताका साथ लाग्नु भएको छ। अवश्य पनि 13 जनाको समूहले जुन नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइरहनु भएको छ, अवश्य पनि सफल हुनेछ भन्ने कामना, तपाईँ हाम्रो सबैको आशीर्वाद लागोस् भन्ने फेरि पनि कामना गर्दै अब भने हामी मिडिल समयमा आएका छौँ, बीच मध्य भागमा पनि आइपुगेका छौँ। विशेष केन्द्रबिन्दुमा यति बेला हामी छौँ र प्रेस मिटको यो विशेष कार्यक्रममा विशेष भागमा पनि छौँ र विशेष मिड पोइन्टमा छौँ र प्रेस विज्ञप्ति जारी गरिदिनको लागि गिनिज इभेन्ट्स नेपालकी सचिव पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु सिर्जना अधिकारीज्यूलाई प्रेस विज्ञप्ति पेस गरिदिनु, वाचन गरिदिनु होला र सम्पूर्णलाई हाम्रो आयोजक कमिटीको तर्फबाट सबैजनालाई, सबै पत्रकार साथीहरूलाई पनि उपलब्ध गराइदिनको लागि म अनुरोध गर्दछु र वाचन गरेर जानकारी गराइदिनको लागि, प्रेस मिट गरिदिनको लागि म सिर्जना अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। नमस्कार, म सृजना अधिकारी, गिनिज इभेन्ट्स नेपालको सेक्रेटरी। भर्खरै गिनिज इभेन्ट्स नेपालका प्रेसिडेन्ट सन्तोष लामाज्यूले यहाँहरूलाई हामीले विगतका समयमा गरेका इभेन्ट्सहरूको बारेमा भनिसक्नु भएको छ। तीनवटा इभेन्ट हामीले सक्सेसफुली रेकर्ड गराइसकेका छौँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा र केही महिना अगाडि मात्र हामीले सञ्चालन गरेको मदन जोशीज्यूको 124 घन्टा 5 मिनट कन्टिन्यू पढ्ने चाहिँ हामी त्यसमा डकुमेन्टेसन प्रोसेसमै छौँ। केही दिन या महिनाभित्र त्यसको रिजल्ट पनि आउने नै छ र अन्य कुराहरू उहाँले भनिसक्नु भएको छ। त्यसै कारणले म ढिला नगरिकन आजको प्रेस विज्ञप्ति यहाँहरूमाझ पढेर सुनाउन चाहन्छु। नेपालको मौलिक संस्कृतिलाई विश्वसामु चिनाउन प्रयास स्वरूप दिलबहादुर मगर डिकेश लगायत 12 जना युवा युवतीद्वारा लगातार 27 घण्टा सामूहिक मौलिक लोक नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेका छन्, जसका लागि गिनिज बुकले अनुमति दिइसकेको छ। सो कार्यक्रममा नेपालको मौलिक गीत सङ्गीत वेशभूषामा नृत्य प्रस्तुत गरिनेछन्। सो समारोहलाई देशको विशिष्ट व्यक्तित्वहरूद्वारा समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यो कार्यक्रम 2076 फागुन 22 गते काठमाडौँमा गरिनेछ। सामूहिक नृत्यमा विश्व रेकर्ड राख्ने प्रक्रियामा यसअघि सन् 2011 अक्टोबर 31मा अमेरिकाको MTVO music अवार्डको नाममा 13 युवा युवतीले लगातार 24 घण्टा 1 मिनट सामूहिक नृत्य गरेर विश्वकै सबैभन्दा लामो सामूहिक नृत्यको विश्व रेकर्ड राखेका थिए। सोही रेकर्डलाई तोड्न र नयाँ रेकर्ड राख्ने प्रयास स्वरूप मारुनी मिडिया नेटवर्क मार्फत 13 जना युवा युवतीहरूद्वारा सामूहिक नृत्य गर्दैछन्, जसमा सामेल युवा युवतीहरूको नामावली यस प्रकार छन्। एक नम्बरमा हुनुहुन्छ दिलबहादुर मगर डिकेश, केशर बहादुर पूर्जा, साधना तिलिजा, सरला तिलिजा, शिक्षा गर्बुजा, अंशु गर्बुजा, चन्द्रमाया गुरुङ, जस्टिना श्रेष्ठ, सुस्मिता गुरुङ, शान्ति शाही, यमुना रोका, सन्जु पुन, राजीव पुन। उहाँहरूलाई हजुरलाई केही भन्दा अगाडि त अगाडि देखि नै सक्नु भएको छ र म उहाँहरूलाई अगाडि बोलाउन चाहन्न अहिले। यो प्रयासबाट युवा पुस्तामा नेपाली मौलिक लोक संस्कृति र नृत्य प्रतिको दृष्टिकोणमा केही हदसम्म भए पनि परिवर्तन आउने अपेक्षा गरिएको छ। साथै नेपाली लोक संस्कृति र लोक नृत्यलाई विश्वमा चिनाउने र नेपाल र नेपालीको नाम विश्वमा चिनाउने यो प्रयासलाई सफल बनाउन तपाईको साथ र सहयोग हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ र यस कार्यमा सबैको हौसला र साथ रहनेछ भन्ने अपेक्षा राखेका छौँ। गिनिज इभेन्ट्स नेपाल तथा मारुनी मिडिया नेटवर्क। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ। प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ र धेरैजना सम्पूर्ण पत्रकार साथीहरूले पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। यही आउँदो फागुन 22 गतेबाट यो कार्यक्रम अगाडि बढ्दैछ। पक्कै पनि हामी सबैको तर्फबाट एकदमै धेरै धेरै सफलताको शुभकामना र सिर्जना अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको यो प्रेस मिटमा प्रेस विज्ञप्ति पढेर सुनाइदिनु भएकोमा। र हामीले कार्यक्रम आयोजकको तर्फबाट पनि केही मात्रामा कुराकानी राखिसक्नु भएको छ र आफ्नो आयोजकको तर्फबाट केही कुराहरू राखिसक्नु भएको छ यहाँहरू समक्ष। त्यसै गरी म्यानेजमेन्टको तर्फबाट पनि सन्तोष लामाज्यू संस्थापक अध्यक्ष हुनुहुन्छ, जसले म्यानेजमेन्ट सम्हाल्नु भएको छ, उहाँहरूले कुरा राखिसक्नु भएको छ। त्यसैले गीत सङ्गीतको तर्फबाट र राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र विशेष गरेर आजको कार्यक्रमका विशेष अतिथि पनि हुनुहुन्छ। यस कार्यक्रमलाई यो सफलताको शुभकामना सँगसँगै शुभकामना मन्तव्यको लागि म राजेन्द्र केसीज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमार भाइ। नेपालको मौलिक संस्कृतिलाई विश्व सामु चिनाउनको लागि प्रयासरत रहनुभएका र आजको कार्यक्रम सञ्चालन गरिरहनुभएका मारुनी मिडिया नेटवर्क, त्यसै गरी गिनिज एभरेस्ट नेपालले नेपाललाई विश्व सामु चिनाउनको लागि जुन कार्य गरिरहनु भएको छ त्यो कार्यको सफलताको सर्वप्रथम म शुभकामना दिन चाहन्छु। समयको पाबन्दीलाई ध्यानमा राख्दै यो फागुन 22 गते हुने कार्यक्रमलाई सम्पूर्ण पत्रकार मित्रहरू लगायत 3 करोड नेपालीहरूले यसलाई विश्व सामु चिनाउनको लागि सबैले आफ्नो तह र तब्काबाट सहयोग गर्नुहुनेछ र सद्भाव राख्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा आयोजक मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो पनि सहयोग चाहियो भने हरेक किसिमको सहयोग मबाट, मेरो दक्षले, मेरो हैसियतले, मेरो मानसिकताले दिन सक्ने सहयोग तपाईँहरूले पाउनुहुन्छ। र सम्पूर्ण 3 करोड नेपाली जनसमुदायहरूलाई पनि म यही आह्वान गर्दै मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि आयोजक मित्रहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसैले गोपीकृष्ण चापागाईज्यू, म अघि पनि नाम उच्चारण गरेको थिएँ, आर्टिस्ट खबरबाट हुनुहुन्छ गोपीकृष्ण चापागाईज्यू र उहाँ अहिले जोडिनु भएको छ गिनिज इभेन्ट्स नेपालको मिडिया कोअर्डिनेटरको रूपमा पनि हुनुहुन्छ, मिडिया संयोजकको रूपमा पनि। त्यसै गरी आजको कार्यक्रममा मिडिया संयोजनको रूपमा प्रकाश बराइली अभिव्यक्ति, उहाँलाई पनि म यति बेला सम्झन चाहेँ। प्रकाश बराइली अभिव्यक्तिज्यू मिडिया संयोजक। त्यसै गरी विशाल राईजी, त्यसै गरी मेघेन्द्र सुवेदीज्यू, पासाङ तामाङज्यू, त्रोच लामाज्यू, अनिस नेउपानेज्यू, तुलसी गिरी भावुक म्युजिक डायरीबाट हुनुहुन्छ। उहाँ सबैलाई एकदमै सम्मान गर्न चाहन्छौँ। आशा लिम्बूज्यू, सविता आचार्यज्यू, सुवर्ण दुलालज्यू, शालिग्राम नेउपानेज्यू, किरण दवाडीज्यू, दिपेश विष्टज्यू, केशर चापागाईज्यू, केशव चापागाईज्यू, मनोज श्रेष्ठज्यू, राजकुमार राईज्यू, गोपाल पौडेलज्यू, अमृत सुब्बाज्यू, अमृत भट्टज्यू, लक्ष्मी बमज्यू, कर्ण प्रसाद विकज्यू, कमल प्रसाद विकज्यू, सुवर्ण प्रसादज्यू।
जय नेपाल। मैले के पाएँ भन्दा पनि मैले के दिएँ के दिन सक्छु भन्ने जुन चाहिँ सोचका साथ यो वर्ल्ड रेकर्डमा गिनिज बुकमा चाहिँ वर्ल्ड रेकर्डमा राख्ने जुन चाहिँ के अरे चाहिँ कार्यक्रममा चाहिँ के अरे चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार साथीहरू र यसमा के अरे चाहिँ समावेश हुने 13 जना चाहिँ के अरे चाहिँ भाइ बहिनीहरूमा सर्वप्रथम नमस्कार। र जुन कार्यक्रम चाहिँ दुर्लभ भनौँ न, यो एकदम गर्नै नसक्ने कार्यलाई गर्नु खोजेर जुन चाहिँ वर्ल्ड रेकर्ड्समा चाहिँ नाम राख्न खोजिरहेको छ, यो टिमलाई पनि म धन्यवाद दिँदै यो कार्यक्रमले चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ राज्यले जुन चाहिँ दिन लागिरहेको चाहिँ भ्रमण वर्षलाई 2020लाई पनि चाहिँ सपोर्ट गर्न सक्छ भन्ने चाहिँ के अरे चाहिँ प्रेरणाको साथ सम्पूर्ण चाहिँ के अरे चाहिँ 3 करोड नेपालीहरूले चाहिँ यसलाई आत्मसात गरेर यसलाई चाहिँ के अरे चाहिँ अगाडि बढाउनलाई चाहिँ सहयोग गरोस् र गर्न लाई चाहिँ के अरे चाहिँ प्रेरणा मिलोस् भन्दै यो जुन प्रेस मिट गर्नु खोजिरहेको छ त्यसलाई पनि धन्यवाद दिँदै यो रिपोर्टर्स क्लबलाई पनि धन्यवाद दिँदै यो इभेन्ट्सलाई चाहिँ के अरे सहयोग गर्ने सम्पूर्ण साथीभाइहरूलाई पनि चाहिँ म धन्यवाद दिँदै उहाँको चाहिँ के अरे चाहिँ जो दिपेश मगरको चाहिँ टिमलाई चाहिँ सफलता मिलोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आजका विशेष अतिथि, समाजसेवी, राजनीतिज्ञ र विशेष गरेर यो कार्यक्रमको सफलताको शुभकामना सँगसँगै शुभकामना मन्तव्य दिइसक्नु भएको छ कृष्ण घलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अब अन्त अन्तमा पनि आइपुगेका छौँ र समग्रमा हामी सबैको एउटै लक्ष्य, एउटै आकांक्षा हो, 13 जनाले नृत्य गरेर एकदमै उत्कृष्ट तरिकाले गिनिज बुकमा नाम लेखाउनु हुनेछ। सम्पूर्ण नेपालीहरूको एउटा विश्वमा नाम रहनेछ। हामी सम्पूर्ण नेपालीहरू सँगसँगै हाम्रो देश नेपालको पनि विश्वमा नाम रहनेछ, गिनिज बुकमा नाम लेख्ने छ भन्ने हामी सबैको कामना हो। र त्यसैले हामी आजको कार्यक्रम एकदमै जति सक्दो छिटो र छोटो मिठो तरिकाले कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रम प्रेस मिटलाई, पत्रकार सम्मेलनलाई समय दिनुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ र छोटो शुभकामना मन्तव्य राखिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि बहुचर्चित लोकदोहोरी गायिका एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी महिला उपाध्यक्ष, समाजसेवी एवं हँसिली गायिका र धेरै गीतहरूमा आवाज सजाउनु भएकी, सबै नेपालीहरूको मन मुटुमा बास बस्न सफल रहनुभएकी लोकप्रिय गायिका राधिका हमाल पुनज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य पनि हो हाम्रो मेरो भाइ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम उद्घोषक। त्यसै गरेर आजको यो चाहिँ हाम्रो जुन प्रेस मिट छ, यस प्रेस मिटका चाहिँ सभाध्यक्ष पनि हुनुहुन्छ र यो ठुलो कार्यक्रम चाहिँ उहाँकै नामबाट चाहिँ सफलता पनि प्राप्त गर्दै हुनुहुन्छ। मेरो तर्फबाट अग्रिम शुभकामना छ मेरो आदरणीय दिलबहादुर मगर डिकेशज्यू। त्यसै गरेर हाम्रो विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यू सबैलाई मेरो नमस्कार छ। सँगसँगै यो हाम्रो यहाँको जुन रिपोर्टर्स क्लबमा आज यो प्रेस मिट छ र यो सम्पूर्ण आदरणीय चाहिँ जनता समक्ष पुर्याउने हाम्रा आदरणीय पत्रकार सम्पूर्णलाई मेरो नमस्कार छ। मलाई थाहै थिएन, थाहै नपाएर यति ठुलो ओहदामा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ प्रमुख अतिथिको हैसियतले म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ महिला उपाध्यक्ष, सँगसँगै आज हाम्रो रमेश बिचीज्यू जो हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँको तर्फबाट पनि चाहिँ यो कार्यक्रम सफलताको शुभकामना भनिदिनु होला भन्नुभएको छ। हामी सबैको तर्फबाट एकदम शुभकामना म चाहिँ भन्न चाहन्छु। अत्यन्तै ठुलो चुनौती छ, हामीले यो चाहन्चुने चाहिँ कुरा होइन। यो यति ठुलो चाहिँ इभेन्टलाई यहाँ चाहिँ जुन सम्पन्न गर्नको लागि आँट्नु भएको छ, सबभन्दा ठुलो कुरा आँट हो। आदरणीय संस्थापक अध्यक्ष सन्तोष लामाज्यू लगायत सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने यो जुन रेकर्ड हामीले राख्दैछौँ यो रेकर्ड चाहिँ पहिले अरू देशको नाममा छ र त्यो रेकर्ड तोडेर हाम्रो देशको चाहिँ नाम लेखाउने हो। त्यसैले उहाँहरूलाई मेरो असाध्यै धेरै ठुलो शुभकामना छ। फेरि पनि डिकेश मगरज्यू लगायत उहाँको सम्पूर्ण टिम 13 जना हुनुहुन्छ, उहाँहरूले अत्यन्तै ठुलो काम गर्दै हुनुहुन्छ र उहाँ आफूसँगै चाहिँ यो हाम्रो नेपाल को नाम चाहिँ चिनाउँदै हुनुहुन्छ। त्यसैले धेरै धेरै मेरो हामी सम्पूर्ण कलाकारहरू, त्यसै गरेर 3 करोड नेपालीहरू, हामी सबैको तर्फबाट यो हजुरले जुन गर्न थाल्नु भएको छ, हाम्रो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ 27 घन्टा नृत्य गरेर जुन चाहिँ यो रेकर्ड राख्ने तयारी गर्दै हुनुहुन्छ, यसको लागि हामी सबैको तर्फबाट सफलताको शुभकामना। म सानो शुभकामना भनेर पनि म गायिका भएको कारणले गाएर पनि सुनाउन चाहन्छु। शुभकामना, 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 लम्किनुहोस् प्रगति पथमा, चम्किनुहोस् यो जगतमा, डिकेश मगरलाई शुभकामना। हजुर टिम लिडर भएको कारणले हजुरसँगै चाहिँ हैसे गर्ने 13 जना साथीहरू हुनुहुन्छ। सबैलाई त्यो ऊर्जा आओस्, किनभने हामीले फेरि पनि म भन्छु, अरू कसैको नाममा रहेको कुरालाई हाम्रो नाममा ट्रान्सफर गर्न सानो कुरा छैन। असाध्यै धेरै हजुरहरूले चाहिँ त्यहाँ सङ्घर्ष गर्नुपर्नेछ। त्यसमा हजुरहरूको ऊर्जा, हामी सबै 3 करोड नेपालीको ऊर्जा हजुरहरूमा थपियोस् भन्दै मेरो सानो चाहिँ यो शुभकामना मन्तव्य यहीँ समापन गर्छु। नमस्ते, thank you.
धेरै धेरै धन्यवाद छ, आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रम प्रेस मिटलाई समय दिनुभयो।